यहाँहरू सबैमा जय मसीह छ। आज म तपाईँलाई परमेश्वरको वचनबाट केही उत्साहका कुराहरू भन्न चाहन्छु। धेरै मानिसहरू परमेश्वरको वचनलाई लिन्छ, परमेश्वरको वचनसँग उनीहरूले वचनसँग मैले चाहिँ सम्बन्ध गाँसिएको छु, प्रभुसँग मेरो सम्बन्ध छ भन्छ। तर धेरै मानिसहरू यस्तो भन्दा भन्दै पनि धेरै मानिसहरू चाहिँ हामीले देख्ने गर्छौँ कि धेरै मानिसहरू चाहिँ तपाईँको चाहिँ निराशा भएको होइन, चिन्ता फिक्री गर्नेहरू भएको। तर तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँले शरीरमा चिन्ता गर्नुहुन्छ, तपाईँको रोग आयो, तपाईँको बिरामी आयो, तपाईँ मानव बिरामी हुनुभयो, अब तपाईँले त्यसको लागि चिन्ता गर्नुभयो, अब तपाईँले चिन्ता गरेर चाहिँ के गर्न सक्नुहुन्छ? अथवा तपाईँले मिस्टेक गर्नुभयो, तपाईँले पाप गर्नुभयो, गल्ती गर्नुभयो, अब तपाईँले कसरी चिन्ता गर्नुहुन्छ? किन चिन्ता गर्नुहुन्छ? के तपाईँले चिन्ता गर्दाखेरि तपाईँको रोग निको हुन्छ? के तपाईँले चिन्ता गर्दाखेरि तपाईँको त्यो समस्या समाधान हुन्छ? के तपाईँ उद्धारकर्ता हो? आज तपाईँले आफैले आफूलाई प्रश्न सोध्नुहोस्। धेरै मान्छेहरू चिन्ता फिक्री निराश हुनुको कारण त्यो हो। धेरै मानिसहरूले मलाई यो भएन त्यो भएन भनेर धेरै मान्छेहरू भनिरहेको हामी देख्छौँ। तर म तपाईँलाई भन्छु प्रिय, तपाईँले जुन समयमा जुन कुराहरू सोच्नुभयो नि तपाईँलाई त्यसैले तपाईँलाई असर पारिरहेको हुन्छ। जस्तो उदाहरणको निम्ति तपाईँले चाहिँ मण्डलीमा होस् या बाहिर आउट अफ मा होस्, तपाईँको रिलेसनमा सम्बन्धमा राम्रो भएन भने मेरो सम्बन्ध यस्तो भयो उस्तो भयो, मण्डलीमा यस्तो समस्या उस्तो समस्या, आर्थिक प्रब्लम भयो, दशांश छैन, भेटी छैन, हरेक कुरा मान्छे छैन, विश्वासी छैन, हरेक कुरा तपाईँले टेन्सन गर्नुहुन्छ। तर म प्रिय तपाईँलाई म भन्न चाहन्छु, यद्यपि तपाईँले एक्ट गरेको अनुसार तपाईँले जुन प्रतिक्रिया गर्दै हुनुहुन्छ नि संसारमा रहेर, त्यो अनुसारको तपाईँले फल प्राप्त गर्दै हुनुहुन्छ। के तपाईँले चाहिँ चिन्ता गर्नुपर्ने यसमा कुनै कुरा छैन। तपाईँले जुन कुरा रोप्नु भएको छ त्यही कुरा तपाईँले पाउनुहुनेछ। जुन कुरालाई तपाईँले छर्नुहुन्छ त्यही कुरा तपाईँको बिउ चाहिँ के हुन्छ, उमारिन्छ। त्यस कारणले गर्दा प्रिय, तपाईँले चिन्ता गर्नुपर्ने कुरा विषय त्यो होइन। जस्तो उदाहरणको निम्ति तपाईँले चाहिँ कुनै पनि कुराको लागि चिन्ता गर्नुहुन्छ, निराश गर्नुहुन्छ भने तपाईँलाई सानो संसारको कुराले तपाईँलाई चाहिँ के गर्छ, समस्या ल्याउँछ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु प्रिय, जहिले पनि तपाईँको समस्या मण्डलीमा होस् या बाहिर होस्, तर कहिले पनि तपाईँ निराशा नहोस्। अलवेज तपाईँले फाइटिङ गर्नको निम्ति तपाईँ यद्यपि समस्याबाट तपाईँ जित्न चाहनुहुन्छ भने जस्ट तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुसँग आराधना गर्नुहोस्। कुनै पनि चिन्ता र फिक्री र कुनै पनि प्रकारको त्यस्तो प्रकारको तपाईँले निराशा नलिनुहोस्। यद्यपि तपाईँ निराशा लिनुभयो भने सांसारिक मान्छे र तपाईँमा के चाहिँ फरक भयो र? तपाईँले आफ्नो विश्वासलाई बचाइराख्नुपर्छ। आफ्नो विश्वासलाई कहिले पनि कमजोरी बनाउनु हुँदैन। आफ्नो विश्वासलाई सधैँ तपाईँले माथि लानुपर्छ। सधैँ तपाईँले पालहरू टाङ्नुपर्छ। आफ्नो विश्वासलाई छरपष्ट तपाईँले पुरा टाङ्नुपर्छ। विश्वासलाई तपाईँले बचाइराख्नुपर्छ। जो तपाईँमा कमजोरी विश्वास आयो भने तपाईँ त सांसारिक मानिस र तपाईँ ख्रीष्ट येशूमा भएको मानिस के चाहिँ फरक हो र? त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँ उत्साहित हुनुहोस् र उत्साहित हुनुहोस्, जहिले पनि निराशा नहुनुहोस्, चिन्ता नहुनुहोस्, फिक्री नगर्नुहोस्। तपाईँको रोग आयो शरीरमा, तपाईँ बिमारी हुनुभयो, तपाईँले त्यसमा के गर्न सक्नुहुन्छ? के पनि गर्न सक्नुहुन्न। तर परमेश्वरले त्यो कुरा गर्न सक्नुहुन्छ। तपाईँ पाप गर्नुभयो, मैले गल्ती गरेँ, मलाई चाहिँ यस्तो भयो उस्तो भयो, तपाईँले आफूले आफूलाई गिल्टी महसुस, आफूलाई दोषी ठहराउनुहुन्छ, तर त्यस्तो नगर्नुहोस्। त्यो गर्दाखेरि तपाईँको जीवनमा झन् निराशाहरू थप्न जान्छ। त्यस कारणले म भन्न चाहन्छु प्रिय, तपाईँले यद्यपि प्रभु येशू ख्रीष्टलाई साँचो तरिकाले विश्वास गर्नुभएको छ भने तपाईँले चिन्ता फिक्री शरीरमा नगर्नुहोस्, तर आत्माको लागि दीन हुनुहोस्, तपाईँले दुखित हुनुहोस्, पीडा हुनुहोस्, तपाईँको लाइफमा त्यो गर्नुहोस्। तर जहिले पनि शरीरमा हुँदाखेरि संसारको याउ थोकबाट, आर्थिकबाट होस् या माया प्रेमबाट होस्, तपाईँले अहिले संसारमा देख्न सक्नुहुन्छ एउटा सानो संसारिक केटीको लागि केटाहरूले, क्रिस्चियन केटाहरूले ज्यान फालेको कति कति लाजमर्दो कुरा। संसारिक केटाहरूले फेरि संसारिक केटीहरूलाई त्यस्तो गर्ने, संसारिक केटी संसार केटा त्यस्तो त्यस्तो विभिन्न कुराहरू भइरहेछ। त्यस कारण परमेश्वरको प्रेम तपाईँले यति पनि तपाईँले मनमा राख्नुभयो भने चाहिँ नि विश्वास तपाईँको जहिले पनि अधीनमा राख्नुहोस्। जो मानिस अधीन र रुलमा बस्छ नि, ऊ नियम कानुनमा बस्छ नि, त्यो मानिसको जीवन फल्दै फुल्दै वृद्धि हुँदै जान्छ। तपाईँले हेर्नुहोस् न, राष्ट्रदेखि लिएर हरेकदेखि लिएर हेर्नुहोस्, तपाईँले जो मानिस रुलमा बसेको छ, जो मानिस इमान्दारी बसेको छ, त्यो मानिसको जीवनमा कसरी आशिष भएको छ। जुन मानिस इमान्दारी रुलमा बसेको छ, नियम कानुन बसेको छ, त्यो राष्ट्र कसरी विकास भएको छ। तपाईँले चाइनालाई हेर्नुहोस्, कोरियालाई हेर्नुहोस्, अमेरिकालाई हेर्नुहोस्, तपाईँले सिङ्गापुरलाई हेर्नुहोस्, उनीहरूको रुलहरू कति राम्रो छ। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई अन्त्यमा के भन्न चाहन्छु भने परमेश्वरको वचन तपाईँसँग छ भने परमेश्वरको वचनले तपाईँ र ममा काम गरेको कसरी थाहा पाउने भन्दाखेरि जो मानिस चिन्ता छैन, जो मानिस फिक्री छैन, जो मान्छे ह्याप्पी हुन्छ, जो मान्छे अनुग्रहमा जिउँछ, जो मानिसले कहिले पनि आफैले आफूलाई दोषी दिँदैन, त्यो मानिस एकदमै असल हुन्छ। तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको कारण चाहिँ दुखी हुनका निम्ति होइन, खुसी हुनका निम्ति सधैँ। प्रिय, तपाईँहरूले बुझ्नै पर्ने कुरा यो छ। तपाईँले चाहिँ यो भएन, त्यो भएन, यता भएन, उता भएन भने कहिले पनि चिन्ता नगर्नुहोस्। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। तपाईँले जहिले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको होस्। धन्यवाद छ सबैलाई। जय मसीह। अनि सम्पूर्ण मित्रजनहरूमा नमस्कार पनि।